Everyone, welcome or welcome back to my another new video. So अहिले चाहिँ म यहाँनिर न्युट्रेला काट्दैछु। न्युट्रेलाको अचार बनाउनु लागि बहिनीलाई पठाइदिने हो नि त यो अचार बनाएर। बहिनी चाहिँ अब ऊ चाहिँ उसको इन्टर्नको लागि बाहिर जाँदैछ है, अन्त उसको लागि बनाइदिएको, काटिदिँदैछु। अन्त यहाँ मम्मीले चाहिँ लसुन र अदुवा केलाइदिनु हुँदैछ। न्युट्रेला कटिङ। न्युट्रेला। मम्मीले चाहिँ अदुवा र लसुन केलाउनु हुँदैछ। मम्मी चाहिँ यहाँ छ। सो साथीहरू, म चाहिँ न्युट्रेला काटिसकेर पनि यहाँ अदुवा काट्दैछु। अब चाहिँ लसुन मम्मीले काटिहाल्नुभयो। यत्रो यत्रो पातलो हुन्छ, लामो लामो। म चाहिँ यहाँ अदुवा काट्दैछु। चाहिँ अदुवाहरू पनि केलाइसकेँ हो, काटिसकेँ, केलाएर काटिसकिसक्यो। सो मैले चाहिँ अदुवाहरू पनि केलाइसकेँ, काटिसकिसक्यो होइन गाइज। अन्त यहाँनिर चाहिँ भटमास छ। अब यो चाहिँ भटमास म भुट्नु आँटेको छु। यो भुटेर चाहिँ मिक्सीमा ग्राइन्ड गर्नुपर्छ अरे हो। तर मैले भटमास लगाएको चाहिँ फर्स्ट टाइम देख्दैछु है। लाउँछ तर अब घरमा चाहिँ प्रायः भटमास लगाउँदैन नि त, तर लाउनु हुने अरे मम्मीले बनाउनुहुन्छ होइन अचार चाहिँ। अन्त यहाँनिर तपाईँलाई देखाउँछु, अदुवा र लसुन केलाइसकेको छ। अन्त यहाँनिर आधी प्लास्टिक, अन्त अर्कोमा एक प्लास्टिक छ न्युट्रेला। अन्त करी पत्ता हो, अन्त बदामहरू पनि ल्याएको छ, बदामहरू पनि हाल्ने। अन्त यहाँनिर चाहिँ अब म कराई काट्दैछु, अन्त भटमास भुट्छु है त। सो साथीहरू, यहाँनिर बदामहरू यिनीहरू सबै भइसक्यो। अन्त यति भयो। अब चाहिँ यो बनाउनुहुन्छ मम्मीले मसलाहरू हालेर, त्यहाँदेखि लास्टमा देखाउँछु ल कस्तो भयो भनेर। सो मम्मीले चाहिँ यहाँ बनाउनु हुँदैछ। ऐसा बनाता है मेरी मम्मी। के भयो अरे तिमीलाई? तिमीलाई के भयो अरे? भोक लाग्यो? अब गाउँ डुल्दा ठिकै हुन्छ अन्त कहाँ अन्त। सो गाइस, यो चाहिँ रेडी भइसक्यो हो, यतिको भएको छ, दामी भएछ चाखेको पनि। दामी छ मम। मम्मीले गर्नु भएको नि त। सो गाइज, यहाँ चाहिँ बहिनीलाई प्लास्टिकमा प्याकिङ हुँदैछ। अब बट्टामै हालिदिने यो हो। बहिनी चाहिँ गान्तोकबाट आयो हो। अन्त यहाँ अस्ति मैले के भन्छ त्यो जुत्ता थियो नि साट्नु लगाएको थिएँ। अब यो जुत्ता हेर्नुपर्ने चाहिँ यता देखा न यहाँ एकछिन। ल त। ओइ, हरियो त कस्तो हरियो रहेछ।
कस्तो दामी छ त।
ला, कत्रो ठुलो ल्याइदिएको, 5 नम्बर भनेको तैँले फेरि कुन चाहिँ ल्याइदिस्?
ना।
आम्बो, यो हुँदैन।
मलाई त ठिकै हुन्छ, उसलाई पो हुँदैन अरे।
एकछिन हेर्नु है, अस्तिको चाहिँ कस्तो दामी ब्लूमा थियो होइन?
पर्पल।
त्यो पर्पलमा। ए होइन, ठिकै रहेछ। साटेर ल्याइदियो आज बहिनीले। गएर हिजो गएको थियो गान्तोक, अन्त ए, गान्तोक गएको थियो, अन्त आज चाहिँ साटेर ल्याइदियो। यो पछाडिको चाहिँ के घिनलाग्दो है? अँ भनेको।
ठिकै छ है, दामी छ है।
कस्तो रिस घिनै लाग्दो देख्यो।
नयाँ डिजाइन। बी, कस्तो दामी छ।
अर्को कुन चाहिँ कलर अरे थियो?
फुस्रो थियो।
हौ, त्यो पो ल्याएको भए हुन्थेछ क्या हो।
तपाईँलाई त्यस्तो लाग्यो, ल्याउनु न मेरो खुट्टामा, खुट्टामा हेर्नु न त्यो, कस्तो दामी देखिरहेछ।
साटेर यो ल्याएको, त्यो कलरै छैन रहेछ अरे। लगाइ हेर त तँ। उइ, हेर त। ए, त।
त्यो नदेखाउने, बेल्ट सेल्ट खोलिरहेको छु। दामी देख्छ हौ यी। ठिकै हो। दामी।
के ल्याएछ? समोसा? ए,
के छ?
के छ हेर न अन्त, कसले ल्याइदिएको? कसले ल्याइदिनु भयो? हेर न के रहेछ। देखि।
सो यी समोसा र मोमो रहेछ यहाँनिर। खाऊ, म त खाइदिएको। लु खाऊ। खाऊ खाऊ न। छोटो नराखी खायो। अब चाहिँ आज चाहिँ क्रिस्टिना जाँदैछ। यता हेर्दैन। अन्त जाने मान्छे मम्मीले पुऱ्याउनु जाँदैछ जोरथाङसम्म क्रिस्टिनालाई चाहिँ। ल ल, बाई बाई।
मेरो नयाँ चस्मा, मेरो नयाँ जुत्ता।
अँ, यसले पनि नयाँ जुत्ता।
अब टी सर्ट म उता किन्नु आँटेको छु।
ल ल, जा, बाई। मम्मी जानु, जोरथाङसम्म पुऱ्याएर फर्किनु। ल जा, बाई बाई। के दिनु? हात पो थाप्छ। थुतु थुतु गर्नु अन्त।
नयाँ मेरो होइन ए।
ल बाई, त्यसो भए।
Bye bye.
बिस्तारै जानु। हँ? गाडी भाडा चाहिँ कहाँबाट दिनु म? अनलाइन हालिदिन्छु, मेरोमा क्यास छैन। 1000ले पुग्छ होला नि। हँ?
पुग्दैन।
ल, राम्रोसँग जानु।
क्यास हालिदिने नै छ, म पर एटिएमबाट पैसा निकाल्दै जानु।
अँ, मेरोमा क्यास छैन कि, म अनलाइन गरिदिन्छु हो। म यहाँनिर यसको एउटा ट्रली छ, यहाँ अर्को ब्याग छ। यो चाहिँ अब इन्टर्नसिप गएको हुँदो हो। कहाँ गएको भनेर चाहिँ म जग्गाको नाम भन्दिनँ कि। अन्त के भन्छ, राम्रोसँगले जानु, हाई नगर्नु। फर्स्ट टाइम जाँदैछ यसरी बाहिर हो, डरसरी छ केटकेटीहरू, अब के गर्नु। ल। ल, अनलाइन गरिदिन्छु म।
ल
ल भाग्यमानी। ल मम्मी, मजाले पुऱ्याएर आउनु अब।
मम्मी, टवलहरू हालिदिएँ है, टवल। खै हौ, ब्याग बोक्ने मान्छे आइपुगेन।
ल जा, म त अहिले एकछिनबाट निस्किन्छु। गाइस, बहिनी पनि आज जाँदैछ है। अन्त टेन्सन पनि लागिरहेको छ यो अब एक त्यसमा होइन, एकतर्फ, किनकि अब के भन्छ, आउट अफ स्टेट ऊ कहिले त्यसरी एक्लै ट्राभल गरेको छैन होइन। अन्त आजकल त कतिवटा केसेसहरू हुन्छ नि त, डरसरी हुन्छ। अब बाहिर पठाउनु त मनपर्छ नि, तर अब कतिवटा होइन, एरेस्टहरू भयो, कतिवटा के केहरू हुन्छ होइन बाहिरतिर त। अन्त त्यो पनि टेन्सन लाग्छ। अन्त के गर्नु अब, पढ्नु त पऱ्यो होइन। अन्त भनेको नि अब राम्रोसँगले जानु, के भन्छ, हाई ज्यादा नगर्नु, जो पायो त्यहीहरूसँग। अब उँधोतिर त कस्तो हुन्छ है, तपाईँहरूलाई पनि यादै होला। ल ल ल, बिस्तारै जानु है। ल। अन्त त्यही हो, अलिकति टेन्सन त हुन्छ फ्यामिलीमा होइन। अन्त विशेष त आमालाई हुन्छ टेन्सन। अन्त त्यही हो या गाइस, बहिनी पनि आज गएर आज जान्छ, अन्त भोलिको छ होला त्यसको ट्रेनको छ होला। अन्त या गाइस, यति नै थियो। Thank you for watching.